दुई कुन्टा होस्, तपाईँ आफै जन्मिनु भयो कि को छ तपाईँलाई जन्म दिने?
आमा बुवा
तपाईँको आमाको कपुर आत्मामा छ।
हो
यतिकै गीत गाएर यसो चरी खाने मात्रै हो भने चाहिँ के हुनेवाला छैन।
होइन लगाएको छन्, हामीले देखेको छौँ। इस्को चाहन्छु डिस्को, कोही काँटा लगा, त्यस्तो त्यस्तो गानामा चाहिँ भिडियो बनाइरहेको छौँ उहाँहरूको।
मैले भनिसकेको छु, मैले अहिले पनि भने, मैले हात जोडेर भन्दैछु, कुनै पनि नराम्रो कमेन्ट नआओस्।
हजुर
देवीको शक्ति छ है, देवी उतार्नुपर्छ।
यो शक्तिले रोक्नु सकिँदैन, कमेन्ट रोक्नु सकिँदैन।
हजुर, त्यस्तो रोक्ने ठाउँ तपाईँले खिचेर आएको फोटोलाई मैले च्यातेर बिगार्ने हो र?
हो
तपाईँलाई मैले पक्रेर चाहिँ कुर्दाखेरि त्यो हराउने हो र? होइन नि। राम्रो हालिदिनु पऱ्यो, राम्रो बुझोस्, यो देवी भएको हो कि होइन, देवी उतार्ने मान्छे हो कि होइन, देवता देख्ने मान्छे हो कि होइन भनेर त्यहाँ जाओस् न, त्यसको खोजी होस्, चास होस् न। भाइरल बनाएर मात्रै के गर्ने?
हो, पक्कै पनि,
होइन, तर गलत कमेन्ट गर्नेलाई
सही कुरालाई सही ठाउँमा राखिदिनुहोस् क्या।
त रोक्नु सकिँदैन नि।
तपाईँहरूलाई म एउटै मात्रै भन्छु, देवी देवस्थल उतार्नु पर्ने छ। तपाईँहरू निमन्त्रणा गर्नुहोस् मलाई, म तपाईँहरूलाई देवी उतारेर देखाएर अनि म छोड्नेवाला छु।
पक्कै पनि। तपाईँ महारानी गुरु भयो होइन?
म जे हुँ पक्नु, म महारानी होइन, म जङ्गली देवी हुँ।
होइन, तपाईँले प्रश्न बताउनु पऱ्यो नि। हो, जङ्गल देवी, जङ्गली देवी गुरुलाई अहिले संसारभरि,
म देवीको जहाँसुकै गरेर म उतारेर हिँड्ने मान्छे हुँ। म कसैलाई पनि म अहङ्कार गर्दिनँ।
अहिले तपाईँको आवाज होइन संसारभरि हेरिराख्नु भएको छ। तपाईँको भक्तजन भनौँ होइन, हाम्रो नेपाली दाजुभाइ भनौँ, सबैले हेरिराख्नु भएको छ।
हजुर हजुर
अहिले यी चाहिँ यस ठाउँको शिला पत्थरको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
एकचोटि सन्देश जाओस् तपाईँको मार्फत।
शिला पत्थरलाई भनेको मैले भनिहालेँ, संरक्षण होस्, राम्ररी उसलाई मानमणित गरियोस्, राम्ररी उनको सेवा गर्न पाइयोस्।
हजुर हजुर हजुर
सबै यहाँका आम जनताले यहाँ देवी यस्तो रहेछन् र यहाँ यस्तो भएको रहेछ भन्ने कुरो सबैले सुन्न पाओस् र दिने ठाउँ रोक्ने ठाउँ रोक्न सकिन्छ।
हजुर। अब यहीँ राख्ने योजना गर्नुभयो तपाईँले, यहीँ हुनुपर्छ।
यो यहीँ हुनुपर्छ, यहीँ हुनुपर्छ।
यहाँ त अलिकति सानो एरिया पनि भयो, अलिकति भए नै हुन्थ्यो।
मैले अस्ति सुनेको छु, शिला पत्थर लाने योजना भएको छ, यो हुनु हुँदैन भनेर त्यहाँ कसैले पनि बोलेको छैन र लाँदा हुन्छ, यो लगेर माथि राखेर चाहिँ संरक्षण गरेर धुपाती गर्दा हुन्छ भन्ने कुरा गरेछन्।
हजुर
कुनै ठाउँमा देवी उतारेर, ल मसँगै हिँड्नुहोस्, कोही ठाउँमा देवी उतारेको ठाउँमा हेर्न हिँड्नुहोस्, म देखाइदिन्छु। त्यो देवी उतारेर कुनै पनि शिला त्यहाँको लगेर जान हुँदैन, मान्नुपर्छ, त्यहीँ स्थापना गर्नुपर्छ।
हजुर हजुर।
इच्छा पर्छ आफू आएर त्यहीँ अब मन्दिर बनाएर।
तर देवीकै मर्जी भयो भने नि त गुरु, देवीकै मर्जी भयो भने नि त।
हजुर, त्यो हुँदैन।
किनभने सपनामा त ती नानीले त मलाई लिएर जानु, यहाँ चोखो निदो भएन, फोहोर भयो, मलाई लिएर जानु भनेको रहेछ नि त।
यसो छ, यसो छ, यसो छ। त्यहाँ चाहिँ के त भन्दाखेरि त्यो आफू एक्लो भएकोले त्यहाँ कसैले सहारा नदिँदैन कि, सहारा दिएनन् भने त तैँले लानुपर्छ भनेर उसलाई भनिदिएका होलान्।
अब उहाँले चुपचाप लगेको भए त थाहा नै हुने थिएन।
सुन्नु सुन्नु मेरो कुरा, उसलाई चाहिँ भनेको त्यो भनिदिएका होलान् र उसले लान चाहनुभएको होला। तर देवी उतारिसकेपछि महारानीको शिला होस् अथवा देवीको शिला होस्, कुनै पनि कालीको शिला होस्, शिला उठाएर लान पाइँदैन र हुँदैन। आफूलाई नाश गर्दैन, यो ठाउँ जाँदैन, यो ठाउँ बग्दैन, कुरो त्यो छ,
तर देवीले त्यसो भनिसके पछाडि चाहिँ के गर्नु मिल्दैन कि?
त्यो गर्न मिल्दैन। उनले यहीँ बसेर बरु सेवा गर्न पाउनुहुन्छ, गर्नु सक्नुहुन्छ होइन।
तर भने
जहाँको यहाँ उहाँको शरण पर्न आउँछन्, उहाँले गर्नुपर्छ, जानेसम्म र हुनेसम्म गर्नुपर्छ। त्यो लगेर माथि लगेर शिला लगेर पुज्न कदापि देवी देवस्थलको मिल्दैन। मैले भन्नुपर्दाखेरि
एउटा कुरा यहाँ यो खन्दै गर्दाखेरि एउटा सर्प पनि निस्कियो, कन्फर्मै नाको 100%।
नाग हुन्, जल सेती नाग हुन्, सेती नाग हुन्, एकदम 100। तपाईँ अब आज देख्नुभएको छैन, हिजो देख्नु भएन होला, अब कोही दिनमा फेरि त्यो निस्किजान्छन् उनीहरू।
त्यो सर्पको बारेमा धेरै आलोचनाहरू पनि आयो, कसैले पनि खोलाको ढोडिया सर्प हो, कसैले बाममा छ भन्ने खालको पनि कुरा गर्यो।
होइन होइन,
यो तपाईँको छेदछेदी देख्नुभएको
त्यो होइन है, एकदम होइन। मैले भनिसकेको छु, शिला उठाउनुहोस्, त्यो शिला हेर्दा थाहा भइहाल्छ तपाईँहरूलाई पनि, तपाईँहरूले राम्रो हेर्न सक्नुहुन्छ है। त्यहाँ भन्न चाहन्छु, यो शिलामा 4वटा खोला छन्, शिवजीको नक्सा छन्, त्यस्तै गरेर भनेको त्यहाँ सर्पको ऊ पनि छ, रूप पनि छ।
नागदेवतै हो, नागदेवतै हो
अनि कसरी चाहिँ त्यो शिला हामीले त्यो उठाएर लानेर हामीले अन्य ठाउँमा लगेर, यो के भोलि बग्दाखेरि चाहिँ को जिम्मेवारी हुन्छ?
होइन?
हामी कोही पनि हुँदैनौँ। त्यसमा सबैभन्दा पहिलो कुरा हामीले यहाँ चाहिँ राखेर यसलाई स्थापना गरेर मठ मन्दिर बनाएर यसलाई चाहिँ कसरी हुन्छ यहाँको समितिले संरक्षण गरिदिए बस।
हस् गुरु, धन्यवाद तपाईँको कुरा।
धन्यवाद। नराम्रो कमेन्ट नगाइदिनु होला, राम्रो लगाइदिनुहोस्, लाउनुहुन्छ भने।
हस्, कमेन्ट चाहिँ धेरै आइरहेको छ है अहिले है।
नराम्रो कमेन्ट चाहिँ मेरोमा चाहिँ नआओस् है।
जुन तपाईँको माताहरू यहाँ सुन्नु न, माताहरू नाच।
तपाईँलाई मैले अघि भनेको छु।
तपाईँको सुन्नु न, तपाईँको विचारले, तपाईँको विचार होइन, अब मान्छेले कसरी लिन्छ त्यसमा भर पर्छ कमेन्ट गर्नेहरूको विचार होइन।
नमस्कार, मेरो ममाई। हजुर हजुर हजुर
अब हामीले त भन्छौँ नि नराम्रो कमेन्ट नगरिदिनु होला भनेर, तर तपाईँलाई नमान्ने पनि त छन् नि त धेरै होइन विश्वमा।
होइन, त्यो त शत्रु लाग्न पायो, तर शत्रुलाई पनि त्यसलाई फेरि हानि चाहिँ हुन्छ नि, फेरि धेर लामो टक्दैन नि त्यसले,
यहाँ सुन्नुहोस् एकचोटि, यहाँ सुन्नुहोस्, अहिलेसम्म सबैभन्दा,
भनेपछि गलत कमेन्ट गर्नेलाई हानि हुन्छ।
हुन्छ कि हुँदैन विचार गरेर जानु होला।
यहाँ सुन्नुहोस् गुरु, अहिलेसम्म राम्रो कमेन्ट भनेको जुन सपनामा छेछी देख्ने माता के नाम हो उहाँको?
प्रमिला कार्की।
रमिला, पर्मिला कार्कीको मात्रै छ। यहाँ अरू माताहरू चस्मा लगाएर आएर चाहिँ उफ्रिने नाच्नेहरूलाई चाहिँ यहाँ सुन्नु न, उहाँहरूको चाहिँ भिडियो कस्तो बनेको छ भने इस्कु चान्चु डिस्को भन्ने गानाहरूमा चाहिँ सुनिरहेका छौँ होइन, सामाजिक सञ्जालमा भाइरल भइरहेछ।
मैले भनिसकिहालेँ। हजुर,
के त्यस्तो भिडियो हाल्नेलाई यहाँबाट प्रहार गर्न सक्छ बाण?
बिस्तारै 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 हेर्दै जानु।
बिस्तारै यो तपाईँकै माध्यमबाट हुन्छ कि ती नाच्ने?
कसले उनीहरू सही देवी देवता चलाएर हिँडेको बसेको मान्छे हो भने हेर्दै जाँदै गर्दा यहाँ अलिक विचित्र भएको देखेँ पनि र खट्नु पनि सकिनँ मैले नि।
कस्तो कस्तो विचित्र छ यहाँ।
सुन्नु, मैले खट्न सकिनँ। कसरी त भन्नुहुन्छ भने यहाँ कोही अब लात्तले हान्ने, कोही चाहिँ अब अर्कै खालको उखालेर लानु हुन्छ भन्ने यस्ता कुराहरू मैले धेरै सुन्न आयो। सुन्न आएपछि मलाई यहाँ चित्त बुझेन। म त्यो सुन्दाखेरि त्यसको भोलिपल्टै म आउन खोजिहेरेँ, मेरो त्यस्तै अब समस्याले गर्दा म आउन सकिनँ।
हजुर
र म हिजो चाहिँ अब जसरी पनि मैले यहाँ एकजना जुन यही चलाउनेहरूलाई फोन पनि गरिहेरेँ मैले, तपाईँहरू आउनुहोस् न, कहाँबाट भन्नुभयो, यहाँबाट भने मैले।
हजुर हजुर हजुर
अब भने जस्तो ठिक्क समय नमिलेर म हिजो यहाँ मास्तिर आएर बसेँ र अहिले म यहाँ उपस्थित भएको छु।
हजुर।
हजुरलाई चाहिँ के शक्ति छ
यहाँ शक्ति छ, यहाँ एकदम शक्ति छ।
गुरु?
यो शक्तिले नै हो अहिलेसम्म छेदबेद गरेको र हर कुरा यहाँको बाटोघाटो लगायत हर कुरा चाहिँ क्षति पुर्याइराखेको उहाँले नै हो।
शक्ति के छ गुरु भन्नुहोस्।
यस्तो नि, यदि भगवान्ले त मानिसको उमा त सोच्दैन होला नि त गलत गर्छु भनेर,
जानेर गरेन, अन्जानमा गरेछ। त्यही अन्जानमा यसो यसो यहाँ सुन्नु, सबैभन्दा पहिलो कुरो अन्जानमा गर्दै गर्दै गएपछि अलिकति थोरै के के गर्दै गर्दै ल्याएका थिए।
भगवान्ले पनि अन्जानमा गर्छ त। होइन, यो विनाश जो भयो नि, यो भगवान्ले गरेको हो कि कसले गरेको?
यहाँनिर यहाँ केही केही गर्दै आएका थिए, क्षति गर्दै आएका थिए।
हजुर गुरु, तपाईँको कहाँ घर मर्नुभयो गुरु?
क्षति चाहिँ कसले?
क्षति गर्दै आए पछाडि कसरी क्षति गरे, के गरेको थियो त भन्नुहुन्छ भने यहीँ मासतिर एक ठाउँमा त ठाउँ दबाएर उँधो लगेर बलले मात्रै गाडी वारबार गर्नु पर्थ्यो।
हजुर,
त्यो ठाउँ यहाँ चाहिँ देवस्थल छ। यो ठाउँमा कसैले पनि देखेनन् कि नहेरेको कि नठहराएको कि नगर्न नचाहेको कि भन्दै हिँड्थेँ क्या म हिँड्दाखेरि। त्यो अब अहिले यहाँ चाहिँ एकजना माता बहिनीले,
तपाईँले चाहिँ त्यो बेला देख्नु भएन? अब तपाईँ त प्रत्यक्ष धामी बिजुवाजीको झाँक्री हुनुहुँदो रहेछ, त्यो बेला तपाईँले देख्नु भएन, छ होला मात्र भन्नुभयो।
हजुर यसो हो, यहाँ भनेको अब छ, यहाँ त्यो छ भन्ने कुरो चाहिँ मलाई थाहा भयो होइन। अब यहाँ चाहिँ भनेको बसेर कसैसँग मैले अन्तर्वार्ता पनि गरिनँ, यहाँ यस्तो रहेछ यो गर्नुपर्छ नि भनिनँ
होइन, तपाईँले यहाँको बौद्धिक बुद्धिजीवीहरूलाई त भन्नु पर्थ्यो नि त। यदि तपाईँ पनि त बुद्धिजीवी, तपाईँ पनि त शक्तिशाली व्यक्ति हो, दैविक शक्ति भएको मान्छे हो,
होइन। अब यसो हो कि अब त्यो म धेरै तल भएकोले अब यहाँ कसैसँग अब नजिक नभएकोले गर्दा मैले नभन्न सकेको हजुर।
सुन्नु न गुरु, तपाईँको अलिकति म परिचय लिन चाहेँ।
कसैद्वारा भनेको भए हुन्थ्यो नि त यहाँनिर छ है भनेर।
अहिले झाँक्री धामी झाँक्रीहरू हुन्छन्, कोही रिष्ठे झाँक्री हुन्छन्, कोही लट्टे झाँक्री हुन्छन्।
हजुर,
हजुर चाहिँ कुन झाँक्री हो?
म देवी हुँ, म देवी हुँ, म देवी हुँ, म देवीलाई मान्छु।
देवी हो, छेतछेती देवी। देवीलाई मान्नुहुन्छ। कति वर्षदेखि धामी झाँक्री गर्दै आउनुभएको तपाईँ?
म धेरै वर्षदेखि, म 13 वर्ष, म ठ्याक्कै 12 वर्षदेखि मैले यो काम गरेर हिँडेको मान्छे हुँ।
धेरै भयो। करिबन तपाईँलाई जङ्गलमा कसैले देवी देवताले लिएर जान्छन् भन्छ नि, त्यसरी नै लिएर गएको तपाईँको पनि गुरु छ?
मेरो गुरु छ।
ए गुरु हुनुहुन्छ।
म एकचोटि गुफा बसेको हुँ, यस्तै तपाईँ जस्तै यहाँ जति छ नि यतिजनाले खोजमेल गएर भेटेर लगेर राखिदिएँ।
हजुर हजुर।
त्यहाँदेखि म त्यत्तिकै त्यत्तिकै आफै आएको।
कुन कुन गुफा बस्नुभयो?
म कुनै पनि एउटा भिरमा हो म।
भिरमा।
कुन भिरमा?
यो पाँचथरको मौवाको नयाँ खोला भन्ने ठाउँ छ,
यस्तो बाँके भिर, पाँचथरका नारायण टान नारायण थल
एकछिन नबोलिदिनु ल तपाईँ।
त्यहाँ चाहिँ एउटा गुफा छ। अहिले पनि तपाईँहरूसँग म त्यहाँ जानु भने म जान सक्छु। त्यो ठाउँमा चाहिँ भनेको धेरै भित्र म 7 दिन बसेको छु, 7 दिन मात्रै हो।
कति महिना कति दिन गुफा बस्नुभयो? कति महिना कति? 7 दिन। यहाँ सुन्नु न, यही विषयमा जाउँ।
हजुर
जुन यो शिलापत्थर निस्किरहेको छ अहिले, यसमा माताको भनाइ चाहिँ
हजुर। माताको भनाइ अब मैले भन्नुपर्छ तपाईँहरूलाई, माताको भनाइ एकदम सही छ, सही छ।
सही छ। के भन्नुभएको थियो थाहा छ तपाईँलाई?
यो कुरो मलाई थाहा छैन।
हजुर।
मातालाई देख्नुभयो, माताले अब यहाँ छ भन्नुभयो र आउनुभयो र उहाँले खन्नुभयो, निकाल्नुभयो, त्यसमा मलाई गर्व छ।
खास यहाँ के चाहिँ रहेछ? खास चाहिँ के रहेछ?
नाक निस्क्यो।
एकछिन तपाईँ नबोल्नु न, तपाईँ नबोल्नु न, पर जानुहोस् तपाईँ।
यहाँ पञ्चायनी देवी महारानी देवी छन्,
खास यहाँ के रहेछ? महारानी देवी छेछेती छ यहाँनिर यो पत्थरमै।
छन्। अब मैले भन्नुपर्दा तपाईँले त्यही शिला अहिले हामीले उठाएर उतापट्टि हेर्नुभयो भने तपाईँहरूले आफै पनि देख्न सक्नुहुन्छ र प्रत्यक्ष छ।
हजुर, त्यही शिला पत्थरमै उहाँ अल्पिराख्नु भएको छ, प्रकट हुनुहुन्छ कन्फर्म।
यहाँ उठाउन सकेका छैनौँ, छ। प्रकट हुनुहुन्छ, प्रकट हुनुहुन्छ, हुनुहुन्छ कन्फर्म। शिवजीको छ त्यहाँ साइडमा, साइडमा नाग छन्, यसमा भनेको 100मा 100 हो।
हजुर हजुर हजुर। कुन कुन माताहरू हुनुहुन्छ यहाँनिर?
यहाँ माता अब भनेको त मैले भने त महारानी हुनुहुन्छ, सत्याङ्गमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब यसको पासमा देवी हुनुहुन्छ, सिंहदेवी हुनुहुन्छ, जलका देवी हुनुहुन्छ, नाग हुनुहुन्छ, सेती नाग हुनुहुन्छ।
हजुर हजुर
यहाँनिर
हजुर।
नाग कति किसिमको हुन्छ?
सात हुन्छ,
7 किसिमको।
सात किसिमको।
काली नाग, राती नाग।
जस्तै तपाईँ टाढा ठाउँबाट पनि तपाईँ महामाईको हुनुहुन्छ, यहाँनिर देवी देवताको बास भएको तपाईँले महामाईबाट पनि देख्न सक्नुहुन्छ, तपाईँको शक्तिद्वारा देख्नुहुन्न, देख्न सकिन्छ।
हजुर हजुर, देख्न सकिन्छ, सकिन्छ।
जस्तै हिजो हामीसँग आसामका लट्टे झाँक्री गुरु चिन्नुहुन्छ उहाँलाई, उहाँ पनि हामीसँग जोडिनु भएको थियो।
हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँ गुरु एकचोटि तपाईँको चेली, उहाँकै चेली हुनुहुँदो रहेछ, जुन यो शिलामा देवताको बास छ भन्ने चेली होइन, उहाँकै चेली हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ उहाँको भनाइ चाहिँ के छ भने हेरिदिनु पऱ्यो गुरु अहिले नै भन्दाखेरि उहाँले चाहिँ यहाँबाट देखिँदैन, त्यो ठाउँमा जानुपर्छ, त्यो स्थलमा जानुपर्छ भनेर भन्नुभयो।
होइन, यो होइन, यो होइन।
यो के हो खास? टाढैबाटै देखिन्छ।
सबैभन्दा पहिलो कुरा म चाहिँ तपाईँलाई के भनिदिन्छु भने त्यहाँ देवी छ अरे भनेर कसैले तपाईँले भनौँ त्यो पाखामा देवी छ अरे भनेर भन्नुभयो भने म वहाँ बसेर आफ्नो ठाउँ के छ, मन्दिर छ, गुफा छ, के छ, त्यो ठाउँमा बसेर म हेर्छु।
हजुर हजुर, हो हो, हजुर, हो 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 हो,
हेरे पछाडि त्यहाँ देवी छ, तर यो देवी भन्न म यहाँ सक्दिनँ, त्यहाँ देवी छ ठोक्का दिन सक्छु।
हजुर हजुर हजुर।
आएर लु निकाल्दै भनौँ भने म निकाल्न सक्छु।
अहिले देवी जुन देवी तपाईँको आत्मामा चढेर बोल्नुहुन्छ कि या तपाईँसँग खुद बात गर्नुहुन्छ?
मैले बोल्ने होइन, मैले बोल्ने होइन। म भनेको चाहिँ मैले यो मिडिया मार्फत थोरै बहुत मैले केही लेखेर पनि पठाएको छु।
हजुर हजुर
शून्यमा ठिक छ, त्यो बहिनीले गल्ती गरेको छ अथवा त्यहाँका बिजुवाले गल्ती गरे, त्यहाँका धामी पुजारीले गल्ती गरिरहेका छन्, म यहाँ देखिरहेको छु।
हजुर,
तपाईँहरूले सुनसान बनाएर रातिको टाइम मिलाएर चरचिन्ता गराउनुहोस् र तपाईँहरूको प्रत्यक्ष हुनेछ। कसैले त्यहाँ के अरे यो होइन, यो ढुङ्गा हो, यो माटो हो, यो भिर हो, यो पहर हो, जङ्गल हो भन्दा हुँदैन भनेर मैले लेखेर पनि पठाएको छु।
हुँदैन। हजुर र
त्यसमा भनेको के हुन्छ त भन्नुहुन्छ भने देवी देवता बसेको ठाउँमा, बसन्तला ठाउँमा तपाईँहरू मूर्ख हुनुहुन्छ, देख्नुहुन्न, तर तपाईँहरूले त्यहाँ केही देख्नुहुन्छ त्यति बेला
हजुर हजुर
र सत्य र असत्य त्यहाँ छुट्याउन सक्नुहुन्छ।
हजुर।
तपाईँहरूलाई अब यहाँ अहिले मैले यहाँ उतारेको छुइनँ, उहाँ बहिनीले उतार्नु भएको छ, बहिनीले देखाउनु भएको छ होइन।
तपाईँको चेलीहरू पनि छ अहिले उतार्नु भएको?
छ मेरो, छ एकजना, मेरो भनेको चारजना छन्, धेर छैनन्, चारजना छन् अहिले।
धेरैजना हुनुहुन्छ, लगभग कतिजना हुनुहुन्छ? 4जना हुनुहुन्छ। र यहाँ सुन्नु न, यो विषयमा अलिकति वाद विवाद पनि आयो यहाँनिर होइन, वाद विवाद पनि आयो, कसैले चाहिँ माथि डाँडामा लगेर राख्ने, कसैले कहाँ राख्ने भन्ने खालको वाद विवाद आयो।
हजुर हजुर,
तर देवताको चाहना चाहिँ, देवताको माग चाहिँ कस्तो छ यहाँ तपाईँ देख्नुभयो नि त गुरु?
मैले देखिसकेँ देवताको मागलाई भनेको तपाईँले मानिलिउँ सानो शिला, हल्का शिला सपनामा देख्नुभयो, कसैलाई भन्नु भएन, सुनाउनु भएन, थपक्क लगेर चाहिँ उनले मानेर सत्यता मान्नुभएको थियो भने त्यो अलग रहन्थ्यो, त्यो केही हुने थिएन है।
हजुर हजुर
उहाँले लगेर पूजा गर्नुहुन्थ्यो, धुबाती गर्नुहुन्थ्यो, लिएर चाहिँ अब काहीँ ढोल ढ्याङ्गो ठोकेर हिँड्नुहुन्थ्यो अथवा कुनै झ्याल झ्याम्टा बजाएर हिँड्नुहुन्थ्यो, त्यो उहाँको रह्यो है।
हजुर हजुर
यो देवीलाई भनेको चाहिँ तपाईँको उठाएर लानलाई मिल्दैन, मिल्दैन, मिल्दैन।
हजुर, मिल्दैन, देवीलाई यहीँ राख्नुपर्ने पर्छ।
जहाँ छ त्यसको स्थापना गर्ने हो, संरचना गर्ने हो, त्यसलाई धुबाती गर्ने हो, चन्द्रघण्टा चमरघण्टा जनाइदिने।